नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान दिवसको सन्दर्भमा एउटा सन्देश जारी गरेर भने, जेनजी आन्दोलनमा स्वचालित हतियार जुन नेपाल प्रहरीले प्रयोग गर्दैन ती हतियारबाट हत्या गरियो। 23 भदौको जेनजी आन्दोलनमा भएको प्रहरी दमनको सन्दर्भमा ओलीले उक्त अभिव्यक्ति दिएका हुन्, जुन दिन उनी आफै प्रधानमन्त्री थिए। 3 असोजको बिहान आएको यो लामो सन्देशमा ओलीले जेनजी आन्दोलनमा प्रकट आक्रोश, असन्तुष्टिप्रति संवेदनशील देखिएका छन्, न कमजोरीको स्वीकारोक्ति छ। बरु काजी भीममल्लसँग तुलना गरेर राष्ट्रवादी भएकै कारण जेनजीको आवरणमा आन्दोलन गरियो भन्ने आशय व्यक्त गरेका छन्। जेनजी आन्दोलनबाट अपदस्थ भएको 11 दिनपछि औपचारिक रूपमा बोलेका ओलीले एमाले सुधार्ने सङ्केत पनि गरेनन्। बरु महेश बस्नेतहरूलाई आन्दोलनमा संलग्नमाथि आक्रमणका लागि उक्साउने खालको प्रवृत्ति देखिएको छ। जेनजी आन्दोलनले दलतन्त्रमाथि प्रश्न उठाएको छ। राजनैतिक दलमा देखिएको ओली प्रवृत्तिमा आक्रोश र असन्तुष्टि पोखिएको छ। नेतृत्वमा विकसित निरङ्कुशता त्यही नेतृत्वको आडमा मौलाइरहेका बिचौलिया अनि राष्ट्रिय सम्पत्ति र संस्थाको गिर्दो साखबाट जेनजी आक्रोशित छन्। त्यही आक्रोश 23 भदौमा बानेश्वरमा विस्फोट भएको थियो। त्यही आन्दोलनले ओलीको सत्ता मात्र गएन, राष्ट्रको ठूलो सम्पत्तिमा क्षति पुगेको छ। नवयुवाहरूको जीवनलीला समाप्त भएको छ। ओलीको कमजोरी र आह्वानबाट सृजित यो परिस्थितिबारे आत्मालोचित नभएको पनि यही सन्देशबाट प्रष्ट हुन्छ। भ्रष्टाचार विरुद्धको अभियानले सडकमा प्रदर्शन गर्न ओर्लिएका नवयुवाले छोटो अवधिमा सत्ता ढाले। ओलीको सत्ता बहिर्गमन बाध्यात्मक बन्यो। उनी 10 दिन कहाँ थिए अत्तो पत्तो भएन। फगत एक नक्कली पत्रको हवलाले उनको सन्चो बिसन्चोको अड्कलबाजी साताभरि रहिरह्यो। 2 दिनको आन्दोलनमा 70 बढी नागरिकले अकालमा ज्यान गुमाउनु पर्यो। मुलुक शोकमा डुब्यो। 2 दिन मुलुकमा सरकार थिएन। सेनाले सुरक्षा दिने नाममा मुलुकको बागडोर सम्हाल्यो। 25 गते राति मात्रै अन्तरिम सरकारको प्रमुखको रूपमा सुशीला कार्कीले शपथ लिएपछि धेरैले सास फेरे। भलै साता दिन बितिसक्दा पनि कार्की नेतृत्वको सरकारले अझै पूर्णता पाएको छैन, जबकि उनले रात दिन नभनी काम गर्नुपर्ने समय सीमा छ। संविधान कसरी जोगिएला जेनजी प्रतिनिधिको पनि चिन्ता छ। यो बेला परम्परागत राजनीतिक शक्तिहरू एउटा किनारामा छन्। उनीहरूलाई आफ्नै कर्मको परिणामले यो अवस्थामा धकेलेको हो। नत्र 2072 सालमा जारी संविधान पछिका घटनाक्रम केलाएर हेर्दा शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले यो 10 वर्ष आलो पालोको कुर्सीमा बस्दा जसरी समय खेर फाले, संसारलाई अक्षम हौँ भन्ने प्रमाणित पनि गरिदिए। पछिल्लो सडकको शक्तिले अनुमोदन मात्रै गरिदिएको हो। माओवादी अध्यक्ष दाहालले त विधिवत रूपमा नेतृत्व हस्तान्तरण गर्न तयार रहेको भनिसकेका छन्, जबकि अबको 10 वर्ष नेतृत्वमा म आफै हुँ भन्दै भावी नेतृत्वका दावेदारलाई प्रस्ट्याइसकेका थिए। काङ्ग्रेसभित्र पनि छिटफुट नेतृत्व परिवर्तनको बहस सुरु भइसकेको छ। तर एमालेमा शुक्रबार अध्यक्ष ओलीले जारी गरेको वक्तव्यले अब धेरैका बोलीलाई लगाम लगाइदिने सम्भावना छ, किनकि ओलीका अगाडि उनका कार्यकर्ता गरुडका अगाडि सर्प भने झैँ लल्याकलुक्क हुने गर्छन्। 20 देखि 22 भदौको गोदावरीको दोस्रो विधान महाधिवेशन त्यसको एउटा उदाहरण हो, जसले ओलीको नेतृत्वमा 2084 सालको आम निर्वाचनमा जाने शङ्खघोष गरेको थियो। उक्त शङ्खघोष गरेकै मसी सुक्न नपाउँदै जेनजी आन्दोलनले ओलीको सत्ता ढालिदियो, तर अहमको सत्ता जिउका त्यौँ छ। एमाले सुधार्न पहिले ओली सुध्रिनु पर्यो, अर्थात् उनले नयाँ जनादेश अनुरूप नव पुस्तालाई भन्नुपर्थ्यो, जति सकियो गरियो, कमजोरीप्रति आत्मालोचना गर्छु। तर उनी टसमस छैनन्। शुक्रबार च्यासलमा संविधान दिवस मानेर फर्किएपछि एमाले केन्द्रीय सदस्य विष्णु रिजालले भनेका छन्, पार्टीमा युवा पुस्ता भेटी नै छाडे, जेनजी त परको कुरा। उनको यो भनाइबाटै प्रश्न हुन्छ कि अब एमाले सुध्रिने अवस्थामा छैन, किनकि ओलीले सुध्रिने छाँट देखाएका छैनन्। उसो भए के ओली नसुध्रिँदैमा एमाले सुध्रिँदैन त? यसको जवाफ पाउन ओलीका केही झुटा प्रतिज्ञामा फर्किनुपर्ने हुन्छ। घटना 1, केही वर्षअघि ओलीले आफू कहिल्यै कक्षा नदोहोर्याउने बताएका थिए। एमालेको अध्यक्ष फेरि नहुने आशयसहितका उनको यो भनाइ थिए, तर सौराहा महाधिवेशनबाट दोहोरिएनन् मात्रै, गोदावरीमा आइपुग्दा तेह्र्याउन बल जफ्ती पनि गरे। एकपटक मात्रै होइन, तीन तीन पटक नेतृत्व गर्ने वैधानिक गोरेटो खने गोदावरीबाट। ओलीको रहरकै कारण दशौं विधान महाधिवेशनका लागि तय भएको पहिलो विधान महाधिवेशनको मर्म कुल्चिएर नेतृत्वमा दुई कार्यकाल मात्र रहन पाउने र 30 वर्षे उमेर हदको सीमा भत्काए। आफ्ना पूर्ववत अभिव्यक्ति विरुद्ध उभिए।
एमाले जनको विरोधको स्वर सानो भयो। अन्तत उक्त स्वर एमालेभित्र मधुर मात्रै बनेन, 22 भदौको साँझ निभ्यो पनि। गोदावरीमा त्यस दिनभरि नै नेतृत्वका लागि गलत कदम विरुद्ध उभिन खोज्नेलाई भनियो भीमरावल बन्नु पर्ला। गोदावरीको दोस्रो विधान महाधिवेशनबाट त ओली आन्तरिक पार्टी जीवनमा झनै शक्तिशाली भएर च्यासल फर्किएका थिए। घटना 2, 3 जेठ 2075मा दुई ठूला कम्युनिस्ट शक्ति एमाले र माओवादी मिलेर नेकपा बन्यो। त्यो शक्तिशाली सरकारले जनअपेक्षा अनुरूप काम गर्ने धेरैको विश्वास थियो, किनकि मुलुक हाँक्ने सिटमा दुई कुशल चालक थिए। ती चालकहरू बीच नसोचेको खटपट भयो। त्यो खटपट संसद भत्काउन काफी बन्यो। आफ्नो सिट नबचेको झोंकमा ओलीले संसद भङ्ग गरिदिएका थिए। यद्यपि सर्वोच्चले उक्त संसद बिउताइदियो। त्यो बेला पनि ओलीले आफ्नो दम्भ र अहङ्कार सकाएका थिएनन्, बरु शक्तिशाली नेकपा सकाए जननिर्वाचित संसद भङ्ग गर्न पनि पछि हटेनन्। यस प्रकरणमा मूल नेतृत्वकर्ताको रूपमा बढी दोष उनै ओलीको थियो। कम्युनिस्ट चरित्र अनुरूप बेला बखत देखा पर्ने आत्मालोचना भन्ने शब्द त्यो बेला पनि ओलीको डिक्सनरीमा भेटिएन। माथिका दुई घटना प्रतिनिधिमूलक हुन्। आफ्नो प्रतिज्ञाबाट हटेका र अभूतपूर्व अवसरलाई खेर फालेका कारण प्रकारान्तरले ओली र ओली लगायतकाहरूको राजनीतिक अवसान जेनजी आन्दोलनको मुख्य माग हो। पछिल्लो संविधान जारी पछिका घटनाक्रममा चार चार पटक प्रधानमन्त्री बनेका ओलीले मुलुक बनाउने थुप्रै अवसर पाएका थिए। उनले ती अवसर खेर मात्रै फालेनन्, नव पुस्ताको सपना धुलीसात पनि पारे। त्यसको भागीदार देउवा र दाहाल पनि उत्तिकै हुन्। त्यसैले त अहिले तिनले नेतृत्व गरेका पार्टीभित्र पुस्तान्तरण र रूपान्तरणको कुरा उठिरहेको छ। कतिपय नेताहरूले त पार्टी पुनर्गठनको माग जोरदार रूपमा उठाइरहेका छन्। ओलीले आफू नसुध्रिने छाँट 14 असारमा पनि देखाइसकेका थिए। मदन भण्डारीको जन्म जयन्तीको अवसरमा राष्ट्रिय सभागृहमा भएको कार्यक्रममा छेउमा भण्डारी पत्नी र छोरीलाई साक्षी राखेर नभन्नुपर्ने धेरै कुरा भने। उनका व्यक्तिगत आरोपदेखि र चरित्रमाथि प्रश्न उठाएको प्रसङ्ग जोड्दै भली भाँति अप्रमाणित र चरित्र हत्या हुने खालका कुरा सुनाए, जुन मुलुकको कार्यकारी प्रमुखबाट अपेक्षित थिएन। सोही मञ्चबाट हो दुई दुई पटक राष्ट्रपति बनेकी भण्डारी पत्नी विद्या देवीले एमाले राजनीतिमा सक्रिय भएर फर्किने उद्घोष गरेकी। त्यसपछि उनलाई एमालेमा फर्किने ढोका कसरी बन्द गर्न खोजियो, भङ्गाल र च्यासल बीच दूरी मात्र होइन, दोहोरिने बढेको दुनियाँले प्रष्टसँग थाहा पाए। जसको नेतृत्वमा राज्य सत्ता थियो, सो बेला 70 बढी नागरिकको अकालमा ज्यान गयो। यस्तो परिस्थिति बन्नुमा अलिकति पनि आफ्नो दोष नरहेको स्पष्टोक्ति ओलीले जसरी दिए, उनको असक्षमता उजागर गरे। राज्यले सुरक्षा दिन नसक्नु र मृतकलाई लागेको गोली राज्य पक्षको होइन भन्नु त्यसको परिणाम हो। उसो भए ती प्रदर्शनमा उत्रिएका नागरिकलाई कसले गोली हान्यो? ती स्वचालित भनिएका हतियार कसरी भित्रिए? राज्य र नागरिकको सुरक्षामा तल्लीन सरकारी निकायहरूले किन पत्तो पाएनन्? आफू मातहत राखिएका जासुसी संयन्त्रहरू के गर्दै थिए? तत्काल रहस्यको गर्तमा रहेका यी प्रश्नहरूको जवाफ पक्कै समयले दिनेछ। तसर्थ यी तमाम प्रश्नहरूले नै भनेका छन्, ओली सत्ता नेतृत्वका लागि काबिल होइन, उनी शासक बन्न त सक्लान्। ओली सत्ता नेतृत्वका लागि काबिल होइनन्, उनी शासक बन्न त सक्लान्, तर जनताको सेवक बन्न सक्दैनन्। जनताको सेवा गर्ने सरकारले नागरिकलाई ताकी ताकी टाउका र छातीमा गोली ठोक्दैन। ओलीले भनेझैँ राज्य पक्ष या गैर राज्य पक्ष कसले चलाएको थियो गोली, त्यसको छानबिन त हुनुपर्छ नै। रित्तो हात सडकमा भ्रष्टाचार विरुद्धको आन्दोलनमा सहभागी भएका नागरिकमाथि बल प्रयोग गर्ने ओली र उनी मातहतका सबैमाथि छानबिन गरी कानुनी कठघरामा उभ्याउनुपर्छ। सुरक्षाकर्मीबाट नभई घुसपैठ भएकाहरूले गोली चलाएको हुन सक्ने भन्ने आशय प्रकट गर्दैमा ओलीले उम्काउन पाउने छैनन्, न उनले नेतृत्व गरेको एमाले, किनकि तत्कालीन सरकार पक्ष रहेको एमाले ओलीका गुण र दोषको भागीदार बनेको छ। नवपुस्ताको बलिदानी र सङ्घर्षले ल्याएको परिवर्तनबारे ओलीका पूर्ववत धारणामा अलिकति पनि परिवर्तन नआएको प्राध्यापक कृष्ण पोखरेलको भनाइ छ। उनका अनुसार ओलीको पछिल्लो वक्तव्यले पश्चाताप र ग्लानी फिट्टिक्कै देखाउँदैन। अहिले ओलीको हात त्यति होनहार युवाहरूको रगतले लतपतिएको छ र उनमा अलिकति पनि पश्चाताप नदेखिएको कुरा मानिसमा हुने सामान्य गुण नभएको स्पष्ट भएको पोखरेलले बताएका छन्। उनले सडकमा त्यतिका मान्छेले ज्यान गुमाउँदा समेत राजीनामा दिन अटेर गर्नु शक्तिको उन्माद बाहेक अरू केही नभएको प्रश्न पारेका छन्।
उनले एमाले पार्टीभित्र यस्तो नेतृत्व बनाउने र जोगाउने अवस्था रहनु आफैमा आश्चर्य भएको समेत टिप्पणी गरेका छन्। युवा पुस्ताले अबको नेतृत्व आफ्नो हातमा पार्नका लागि अग्रसर हुनुपर्नेमा ओलीप्रति चरणदास भएर एमालेका पछिल्लो पुस्ताका युवा नेताहरू लाग्नुमा दुःखदायी भएको पोखरेलको तर्क छ।
शिलापत्र।